ल साथीहरू, खामरीमा नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome, welcome back to my YouTube channel NRD भ्लग्समा हजुरहरूलाई स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदम एकदम सन्चै नै छु। अनि बिहान बिहानै उठेको, चिसो भइरहेछ। अनि यहाँनिर हेर्नु, कति बासेको है भाले, कुकुरी को कुकुरी को कुकुरी को, अघिदेखिको बासेको बासेको बासेको, नबासे ज्यादी है। अनि त्यही हो, हिजो म कहाँ बसेको थिएँ भनेर तपाईँलाई हिजोको भिडियोमै याद छँदैछ होला। म बसेको थिएँ my choice रातो भाले, my choice रातो भालेमा रिसोर्ट भन्ने छ, त्यहाँनिर बसेको थिएँ है। अनि त्यही हो साथीहरू, अहिले 10 बजी 11 बजीतिर सर लिनु आउँछु भन्नुभएको छ, त्यही कारणले गर्दा यहाँ वेट गरेर बसि नै रहेको छु। अहिले त टाइम त निकै नै गइसकेको छ है। अनि यहाँको यस्तो छ है, my choice रातो भाले है, यहाँनिर हो, यहाँनिर रिसोर्टमा बसेको थिएँ बेलुका चाहिँ। अनि अब यहाँबाट चाहिँ सर आएपछि त निक्लिनु पर्ने हुन्छ। त्यही हो साथीहरू, यहाँनिर त अहिले यस्तो फगी लागिरहेछ कि धुम्म भइरहेछ। दिनै हेरिहाल्नुहोस् न, मै धुम्म भइरहेछ। त्यही कारणले गर्दा म अहिले बाहिरपट्टि बसि नै रहेछु। मैले त के अरे हिजो साइकल यहाँ लगाउँदाखेरि चाहिँ साइकलको त्यो उयो नै भाँची, स्ट्यान्ड नै भाँचिएको थियो। त्यो स्ट्यान्डहरू चाहिँ रेडीहरू गरेँ होइन। अब त्यो रेडी गरिसकेपछि चाहिँ यहाँ चट्ट लगाएर यहाँभित्र राखिरहेको छु साइकललाई चाहिँ। अनि यहाँनिर हाम्रो यो चाहिँ अलिक भएन है, भएन है, यो झरी पटाएछ नि त, त्यो कारणले गर्दाखेरि त अब बनाउनु पर्ने हुन्छ। ल त साथीहरू, चाहिँ त्यही हो, के भन्नु र हौ, टाउको चिलाउँछ यस्तै। यो कम्मर दुखेर त्यस्तै, यो चाक दुखेर त्यस्तै भइरहेछ। अहिलेसम्म पनि आउनै भएको छैन। त्यही कारणले गर्दा त म चाहिँ त्यहाँबाट चाहिँ एकछिन यतातिर घुम्नु निक्लिरहेको छु नि त। आम्मामा, चिसो डरलाग्दो चिसो, हात गङ्ग्रिरहेछ, हेर्नु न दिन। आम्मामा, कसरी चाहिँ साइकल चलाउनु है यस्तोमा चाहिँ, बाफ्रे बाफ। हो, चिसोले त मार्ने रहेछ। अनि त्यो भएर चाहिँ म यता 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 अलिक घुम्नुको लागि आएको। अब यहाँ परसम्म जान्छु है, त्यहाँबाट फेरि रिटर्न भएर फेरि सर आएपछि त फेरि त्यहाँबाट निक्लिन्छु। चिसो डरलाग्दो चिसो भइरहेछ। गएर लुगाहरू पनि धुनुपर्ने थियो, सरकोमै गएर लुगाहरू पनि धुनुपर्छ। दोकान खोलेको छ कि छैन? हो त। हो। ओके, NRD vlogs छ।
कताबाट आएको?
म दार्जिलिङबाट। ल, ल।
फेरि भनिदिनु त के अरे?
NRD vlogs 19।
NRD vlog 19।
19, ल। ओके, बाई। ल त अनि यहाँ पर जाँदैछु। चिसोले गर्दा हौ के गर्नु नसकेको जस्तो छ। यस्तो डरलाग्दो चिसो भइरहेछ। आम्मामामामामा, साथीहरू हेर्नु सक्नुहुन्छ है त ल। अनि त्यही हो, घुम्दैछु म त जाडोमा। नभन त्यसरी मलाई। ल त अहिले फाइनली म त यहाँ सरको घरमा आइसकेको छु होइन। सर वहीँ हुनुहुन्छ है।
Welcome छ मेरो घरमा है, तपाईँलाई धेरै धेरै स्वागत छ।
हुन्छ हुन्छ सर। अनि यहाँनिर आइरहेको छु, अब एकछिन बस्छु, त्यहाँबाट फेरि फ्रेस हुनुपर्ने हुन्छ। त्यहाँबाट अनि एकछिन सरसँग बातहरू गरेर फ्रेसहरू भएर त्यहाँबाट चाहिँ एकछिन यताउता घुम्नुपर्ने हुन्छ। अनि अहिले त सरको घरमा आइसकेँ होइन। अघि रातो भाले होटल उयसमा चाहिँ, रिसोर्टमा चाहिँ, अहिले चाहिँ यहाँनिर आइसकेको छु। यहाँ त सरको घर रहेछ नि यस्तो। म त यहाँ सरहरूकोमा नि आएर पनि एकछिन बाहिरतिर निक्लिरहेको छु घुम्नुको लागि। मजा आयो क्या त। पर रिसोर्टको दादाहरूले पनि एकदम राम्रो गर्नुभयो, उहाँहरूसँग बसेँ है, उहाँहरूसँग हाँसखेलहरू गरेँ, मजा आयो है। उहाँहरूले पनि फ्रीमा नै बस्नु दिनुभयो। अनि उहाँ के भने शमशेर दाई हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद है। उहाँले गर्दाखेरि म यता गएर है बस्नु सकेँ है। आफूले उहाँको नामले नै क्या मलाई बस्नु दियो कि एकदम खुसी लाग्यो है। अनि त्यही हो साथीहरू, यतातिरको चाहिँ नि नजाराहरू त कस्तो छ भने चाहिँ यस्तोहरू छ होइन। अब धेरै अगाडि गयो भने चाहिँ उयो हुन्छ, के भने कपिराइट लागिहाल्छ नि त गीतमा। त्यो कारणले गर्दा चाहिँ म अलिक यता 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 नै बसेर नै भिडियोहरू बनाउँछु। अनि गाउँ यस्तो रहेछ है, धुम्म परिरहेछ, यस्तै नै हो गाउँठाउँमा, यस्तै नै हुन्छ। उहाँ आमा हुनुहुन्छ नि, उहाँ पर बसिरहनु भएको छ उहाँ आमा।
दार्जिलिङबाट आएको भन्नुभयो नि त सरले चाहिँ, उहाँ त छक्कै पर्नुभयो क्या। अम्बो अम्बो मात्रै भन्छ सबैजनाले। अब त्यही हो, घुम्ने फिर्ने हो, आज बस्ने हो मस्त है, बसेर त्यहाँबाट अन्त नुहाइधुवाइ गर्छु, कपडाहरू नि यो धोइराख्छु अनि सिलाउनु नि पर्ने हुन्छ, त्यो सिलाउँछु होला। त्यहाँबाट नि हिँड्नु पर्ने हुन्छ भोलि त यहाँबाट। सरहरूको घर चाहिँ अनि यहाँनिर रहेछ हो, ठिकै छ। अब इन्डिया पर्छ।
इन्डियै पर्छ नि त्यो त।
इन्डियामा पर्छ।
सिक्किमसम्म इन्डियै थियो, नेपालै थियो।
हजुर।
अहिले पछि इन्डियाले उ भएर इन्डियाले पो त्यहाँ पो, नत्र त सिक्किमसम्म इन्डियै हो नि, नेपालै हो नि।
हजुर। हजुर। नेपालै हो नि है।
नेपालै हो नि बाबु, गोरखपुर नेपालै हो।
हजुर।
एक्लै आएको वहाँबाट?
हजुर, एक्लै। म त उता मुम्बईबाट नै साइकलमा आएको।
ए,
अनि घरमा आएर बसेँ है, एक महिना डेढ महिना जस्तो घरमा बसेर फेरि यता निक्लेको पो। आमा पनि छक्कै पर्नु हुँदैछ हौ।
एक्लै एक्लै।
हजुर, त्यही हो, एक्लै नै।
एक्लै त्यत्तिकै घुम्दै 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 रात परे बास बस्ने?
हजुर, रात पऱ्यो भने बास बसिन्छ। अनि त्यही हो, बेलुका अनि दिउँसो चाहिँ कुदाइ हो।
कुदाएको कुदाइ।
कुदाएको कुदाएको।
एक्लै?
हजुर।
It's for memory है।
हुन्छ, thank you.
तपाईँलाई सम्झना हाम्रो नवलपरासी राइडर्स क्लबको, राइट? उहाँ चाहिँ अध्यक्ष, म सदस्य नै हुँ है। त्यो पनि हजुरलाई हाम्रो नगरमा स्वागत छ।
Okay, thank you.
हस्।
तपाईँलाई।
Thank you, bro.
Okay, thank you, sir. Okay, thank you, sir. तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
फोटो नि।
हजुर। खानापिना पनि खाइसक्यौँ, मजासँगले खाना खाएर बसिरहेको छु म त यहाँ सरकोमा। आज यहीँनिर बस्नुपर्ने हुन्छ, भोलि बिहानखेरि 11-12 बजीतिर निक्लिनुपर्छ भन्नुहुँदै थियो सरले चाहिँ। त्यही हो। अन्त जाडो एकदम हुस्सै लागेको कारणले गर्दा पुरा जाडो छ, म त भित्रको भित्र बसि नै रहेको छु। अनि मेन कुरो त के हो भन्दाखेरि चाहिँ नि साथीहरू, म अब मनाङ मुस्ताङहरू जान्छु होइन, मनाङ मुस्ताङहरू सबै अल नेपाल, अल नेपालको लागि जाँदैछु। तपाईँहरूको सपोर्टहरू चाहिन्छ है, तपाईँहरूले सपोर्टहरू गरिदिनु होला। अनि त्यही हो साथीहरू, अब बाटोघाटोमा हिँड्दा कोही बेला है दुःख पर्छ, कोही बेला सुख पाउँछ, त्यस्तै हो। कोही बेला राम्रो मान्छे भेटिन्छ, कोही बेला नराम्रो मान्छे नि भेटिन्छ। नराम्रो मान्छेहरू भेटिहालेछ भने चाहिँ इग्नोर गरिदिनु पर्दो रहेछ क्या। प्रायः जस्तो चाहिँ इग्नोर गरेर नै हिँड्नुपर्ने हुन्छ। अन्त त्यो कारणले चाहिँ अन्त अहिले चाहिँ म यहाँनिर चिसो के अरे नुहाएको थिएँ कि, नुहाउँदाखेरि त अलिक चिसो लागे जस्तो भइरहेछ, सर्दी त्यहाँबाट फाल्नुपर्ने हो। त्यही हो। अनि अब नेपालको ठुल्ठुलो भ्लगरहरूलाई त भेट्नु त मन छ नि हो, जस्तो एमआरबी भाइ भ्लग भयो होइन, सुरेखा केसी बहिनीलाई भयो है, बेबो बहिनीहरूलाई भयो, भेट्नु त मन छ। अब किस्मतले साथ दियो भने त भेट्छु होला सायद है। त्यही हो, घुम्दै फिर्दै घुम्दै फिर्दै जाँदाखेरि त एक दिन न पाँच दिनमा त भेट्छु होला। उहाँहरूलाई त पुरा भेट्नु मन लागेको छ है। अनि गिनी बहिनीलाई भयो होइन, सुस्मिता बहिनीहरूलाई भयो, अब जति पनि भ्लगरहरू छ उहाँहरूलाई त भेट्नु त इच्छा लागेको छ हो। अब यो भिडियो उहाँहरूसम्म पुगेछ भने है, उहाँहरूलाई यही भन्न चाहन्छु, हजुरहरूसँग भेट्नु मन छ, तर कहिले भेटिन्छ त्यो त थाहा छैन नि त है। त्यही हो, मस्त मलाई जिन्दगी झन्डु बम नहोला है। हाम्रो यता के भने सिजलिङ रोहिणी बहिनीसँग नि भेट्नु मन थियो। अस्ति त आउँदा आउँदा नै म त अब जुन चाहिँ यो के भने बेबो बहिनीकै घरको बाटो नै आएको नि त, आउँदाखेरि चाहिँ त्यहाँबाट आउँदा आउँदा सोचेँ कि म जानु पऱ्यो भनेर, तर मैले यसो उहाँको भ्लग हेर्दाखेरि त फेरि उहाँ चाहिँ फेरि इन्डियातिर जानुभएको थियो रहेछ। त्यति बेला चाहिँ घुम्नुको लागि उहाँहरूको होइन, उतातिर राइडमा जानुभएको रहेछ। अनि एमआरबी भाइहरू पनि अहिले के भने यता इन्डियामै हुनुहुन्थ्यो। म यता आउँदाखेरि त उहाँहरू त दिल्लीमा थियो। दिल्लीबाट त उहाँहरू चाहिँ माथि उयो जानुभएको थियो, मनालीहरू जानुभएको थियो। हेर्दै गरेको थिएँ भ्लगहरू चाहिँ, तर किस्मतले साथ दियो भने त भेट्नुपर्छ है त। ल, अहिले त होइन म यहीँ बसि नै रहेको छु, जाडोले गर्दा कहीँ जानु मन पनि लाग्दैन। म चिसो न चिसो भएको छ।
त्यो कारणले गर्दाखेरि त है, यहाँनिर हेरिहाल्नुहोस् न तपाईँहरूले, यस्तो हुस्से हुस्से लागिरहेछ, चिसो भइरहेछ। आम्मामा, त्यो कारणले गर्दा म कतै पनि गइनँ। अन्त त्यो हो, अन्त मेन त भोलिको लागि चाहिँ यहाँबाट राइड, यहाँबाट सरहरू हामी चारजना छ यहाँबाट जाने चाहिँ। अनि हेटौडाबाट नि हुनुहुन्छ, उहाँबाट पनि आउनुहुँदैछ नि त। अस्ति म जुन चाहिँ घरमा बसेको थिएँ, उहाँ सरहरू पनि आउनुहुँदैछ नि त। अन्त भोलि त यहाँबाट हिँड्नुपर्ने हुन्छ बिहान बिहानखेरि कति नै 11 बजीतिर भन्नुहुँदैछ सरले। अब यहाँबाट कति किलोमिटर छ है, अनि मेरो त लोड पनि छ नि त सामान साइकलमा, त्यो भएको कारणले गर्दाखेरि चाहिँ 11 बजी त हिँडौँ भन्दैछ हो। त्यो जाडो छ, टुप्पी ठाडो छ, कपाल नकोरेको र यो अनुहार घामले डढेको देख्दा त नि म त आफै नै सोच्दैछु कि म त साउथ अफ्रिकामा पैदा भएँ क्या जस्तो नि लाग्दैछ घरिघरि चाहिँ हो। किन भन्दाखेरि चाहिँ यता कस्तो त कालो भइसकेछ अन्त, आम्मामा, हेरिहाल्नु त अन्त तपाईँहरूले नै, अन्त हात डढेर यस्तो कालो हो, अनि हेरिहाल्नुहोस्। अन्त नाखुनको यस्तो यति लामो लामो भइसक्यो, उयो छ नङहरू नकाटेकोले गर्दाखेरि बिजोगै भइसकेको छ नि त हौ मेरो त अन्त, आम्मामा। नुहाउनु अघि चिसो किन तातो पानीले नुहाएको, तातो पानीले नुहाउँदा त जिउमा अलिकति एलर्जी जस्तो हुन्छ कि मलाई चाहिँ, सिउ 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 चिलाउँछ, त्यो कारणले गर्दा। ऊ पर त्यो त केटाकेटीहरू फुटबल खेल्दैछ, फुटबल खेल्नु जाला जस्तो छ। यहाँबाट देखिने दृश्य चाहिँ यस्तो छ है। यहाँ तल बारीमा चाहिँ के हो रोपेको कुनि? यो त सरहरूको घरको पछाडिबाट हो देखिने। अनि त्यही हो, अब भोलि बिहानखेरि, आज बिहानखेरि छिटो उठिपठाएछु म त। पर त्यो रातो भाले रिसोर्टमा भन्नु त हुँदै थियो त्यहाँको साथीहरूले कि अलिक ढिलो ढिलो उठ्नु न भनेर। म चाहिँ 7 बजी उठेर रेडी भएको, भर्खर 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 चियाहरू खाएर निक्लेँ है। उहाँ सर, जुन चाहिँ शमशेर दाई हुनुहुन्छ, उहाँलाई त धेरै धेरै धन्यवाद छ है। मलाई हिजो बेलुका त अब त्यहाँनिर है, अब फ्रीमा अब बस्नुहरू पायो होइन, सपोर्टहरू गरिदिनु भयो उहाँ जो रातो भालेको अब मालिकहरू हुनुहुन्छ, ओनरहरू हुनुहुन्छ है, उहाँको जति पनि स्टाफहरू छ सबैजनालाई धेरै धेरै धन्यवाद है। मलाई बस्नु दिनुभयो, खानुहरू दिनुभयो है, बिहानखेरि चाय पिलाइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद है त। ल, अब एकछिन बस्छु है, यताउता यताउता गरिरहन्छु। आज कहाँ जानु मनै लागेन, यताउता यताउता गएर नि के गर्नु त अन्त, आम्मामामामा है, जाडोमा। अब भोलि बिहानखेरि त निक्लिनु पर्ने हुन्छ, ढाप्पै परेर। अब एकछिन फोन चार्ज गर्नुपर्ने छ हो, फोनमा पनि ब्याट्री छैन। अघि दिउँसोदेखिको चलाएको चलाएको कहाँ हुने त अन्त है। आज चाहिँ सुनको मासु खाँदैन है, त्यही हो। त साथीहरू, मजाले खानापिना पनि खाइहाल्यौँ, मजाले अब सुत्नु पनि पर्ने हुन्छ, जाडो घट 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 घट। अनि आज त के भयो, पुरा जिउ चिलाएको चिलाएको छ, एलर्जी भयो जस्तो लाग्दैछ मलाई। कपाल पनि चिलाएको चिलाएको डेन्ड्रफले गर्दाखेरि। हिजो बेलुका त्यो चिसो पानीले नुहाइदिएको, खोकी लागेको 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 लागेको, नाक चिलाएको चिलाएको भइरहेछ। अनि आज त कतै पनि जानु पाएन है, यताउता यताउता गर्दाखेरि, यता र उता यता र उता गर्दा पनि त्यत्तिकै दिन बित्यो। अनि अब भोलि त बिहानखेरि त यहाँबाट चाहिँ जानुपर्ने हुन्छ भैरवाको लागि। भैरवामा गएर फेरि त्यहाँनिर सबैजना टिमहरूसँगै मिल्नुपर्ने हुन्छ, किनभनेदेखिको त्यहाँनिर त हाम्रो साइकलको र्‍याली हुँदैछ, त्यो पनि उयोसम्म, के भने लुम्बिनीसम्म। अनि लुम्बिनीसम्म त हाम्रो त्यो लुम्बिनी चक्कर मारेर फेरि म रिटर्न आएर भैरवाबाट त्यहाँबाट फेरि पोखरा जानुपर्ने हुन्छ। त्यहाँबाट पोखरा पुगेपछि त्यहाँबाट कता हुन्छ, यता जाने, यता जाने, यता जाने, कता जाने हो, त्यति बेला तपाईँले भिडियोमै देखिहाल्नुहुन्छ नि। त्यही हो साथीहरू है, अब मेरो उयो हेर्नु न लुगाहरूको कति यसरी राखिदिइराख्दैछु, ब्ल्याङ ब्लुङ फालिदिइराख्दैछु। यहाँनिर यस्तो सरहरूकै हो, यो चाहिँ सरहरूकै रुममा, घरमा हो नि त। ज्वरो ज्वरो आउला जस्तो पनि हुँदैछ। के गरौँ, दबाई खाएर सुत्नु पर्ला जस्तो छ। अस्ति ल्याएको छु दबाई त, त्यो दबाई खाएर सुत्छु। त्यही हो साथीहरू, आजको भिडियो के कसो लाग्यो हेरेर है, कमेन्ट गर्नु त नबिर्सिदिनु होला। सधैँ जसरी नै माया गर्नु होला मलाई, मेरो भिडियोलाई फुल वाच गरिदिनुहोस् होला।
अनि हजुरहरूले मेरो भिडियोलाई सब्सक्राइब पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्, कमेन्ट त जरुर गर्नैपर्छ हजुरहरूलाई कस्तो लाग्यो के लाग्यो है। कति जग्गा त अब होइन नि, यस्तो हो नि त, अब आफ्नोमा भने जस्तो है सामानहरू छैन भने भिडियोहरू बनाउनु पनि त्यति मजा नआउँदो रहेछ। तपाईँहरूलाई पुरा त्यहाँ हिँड्दा हिँड्दाको सिनहरू देखाउनु मन लाग्छ नि, तर के गर्नु, एउटा हातले फोन बोकेर कति टाइमसम्म त भिडियो बनाउँला र है। पछाडिबाट आएर ड्याममै दिने डर, गाडी त यस्तो चलाउँदो रहेछ कि बाप रे बाप, सिधा आउने सिधा। रिस त उठ्छ नि, के गर्नु अब, रिसाएर भएन। ल त साथीहरू है, भेटौँला भोलिको भ्लगमा। आजलाई त यति नै, टाटा बाई बाई सी you. आहा।